नमस्कार एन्ड welcome to सारांश। आज हामी हजुरहरूमाझ नारायण वाग्लेको एकदमै लोकप्रिय उपन्यास पाल्पासा क्याफेको सारांश लिएर उपस्थित भएका छौँ। विक्रम सम्वत 2061 सालमा प्रतिष्ठित मदन पुरस्कारद्वारा सम्मानित यस उपन्यासले पाठकहरूको हृदयलाई छुँदै आएको छ। रुफटप रेस्टुरेन्टमा नारायण वाग्ले आफ्नो साथी दृश्यको पर्खाइमा रही कफीको चुस्की लिँदै हुन्छन्। दृश्य काठमाडौँको एक चित्रकार हुन्छन्, जसलाई पश्चिम पहाडमा कफी खेती गरी कला र कफीको सम्मिश्रण भएको क्याफे खोल्ने रहर हुन्छ र क्याफेको नाम हुनेछ पाल्पासा क्याफे। जनयुद्धको बीचमा पनि दृश्य बन्दुक विरुद्ध उभिने आँट गरिरहेका छन्। वाग्ले कुरिरहेका बेला दृश्यको असिस्टेन्ट फुलन चौधरीको फोन आउँछ। उनले दृश्यलाई सुरक्षाकर्मीहरूले लगेको कुरा सुनाउँछिन्। नारायण वाग्लेको उपन्यासको मुख्य पात्रको अपहरणका कारण उनी स्तब्ध हुन्छन्। वाग्लेले दृश्यको कथा यसरी सुरु गर्छन्। दृश्यकी प्रेमिकासँगको भेटबाट पाल्पासा हुन्छ उसको नाम। दृश्य र पाल्पासाको मिलन गोवामा भएको हुन्छ। चित्रपठनबाट सुरु भएको सम्बन्ध। दृश्यको चित्रकथा पाल्पासाले पढ्दै गर्दा दृश्यले उसलाई देखेको हुन्छ र त्यही विषयबाट उनीहरूका कुराकानी सुरु हुन्छ। पाल्पासा एक नेपाली भर्खरै युएसबाट पढाइ सकेर आएकी हुन्छिन्। पाल्पासालाई डकुमेन्ट्री मेकर बन्ने दृढता भएको दृश्यले थाहा पाउँछ। दृश्य र पाल्पासाको मिलन छोटो भए तापनि उनीहरू बीचको सम्बन्ध सुमधुर बन्छ। एक पाठक र लेखक बीचको सम्बन्ध। छोटो भेट पश्चात उनीहरू फेरि काठमाडौँमा भेट्ने बाचाका साथ छुटिन्छन्। आफ्नो बाटो लाग्छन्, आफ्नै संसारतिर। दृश्य चित्रकार हुन्छ। काठमाडौँमा उसको आर्ट ग्यालरी हुन्छ। ऊ आफ्नै आर्ट ग्यालरीमा व्यस्त हुन्छ। त्यहाँ आउने अब्जर्भरहरूमध्ये एउटा डच केटीले उसको चित्रमा कमी भएको बताउँछिन्। यो कुरा सुनेपछि दृश्यमा एक नयाँ ऊर्जा आउँछ, आफ्नो चित्रकलामा झन मेहनत पुर्याउने। अलि पछि त्यस डच केटीले चिठी पठाउँछिन् र त्यसमा दृश्यको चित्रमा कमी नभई उनको ग्यालरीको भित्ताको रङ नमिलेको लेखेकी हुन्छिन्। ऊ फेरि नेपाल आउँदा आर्ट ग्यालरी आउने बाचा गर्दै चिठी बन्द गर्छिन्। दृश्य चित्रकला, भित्ता र चित्रको सम्बन्ध र प्रकाशले चित्रलाई पार्ने असर सम्बन्धी किताबको खोजीमा निस्किन्छ। ऊ एउटा घरमा पुग्छ। त्यहाँ पुरानो किताबहरू भेट्छ। त्यो घर त पाल्पासाको रहेछ। दृश्यले पाल्पासालाई भेट्ने मौका पाउँछ। उनीहरूको मिलन बढ्न थाल्छ। दृश्यले आफ्नो आर्ट ग्यालरीमा भित्ताको रङ चेन्ज गर्छ। त्यसपछि उसको चित्रहरूमा छुट्टै प्रकाश आउँछ। आर्ट ग्यालरीमा भएको चेन्ज हेर्न दृश्यले पाल्पासालाई पनि बोलाउँछ। उनीहरू दुई बीचको सम्बन्ध झन्झन प्रगाढ बन्दै जान्छ। एक दिन बिहान निन्द्रा नपुग्दै दृश्यको टेलिफोनको घन्टी बज्छ र अर्कोतिरबाट आएको खबरले ऊ स्तब्ध हुन्छ। राजदरबार हत्याकाण्ड भएको हुन्छ। देश शोकमग्न हुन्छ। रोडभरि मुण्डन गरी हिँडेका युवाको लर्को लाग्छ। बुढाबुढी, तन्देरी, बच्चा सबैमा शोक देखिन्छ। सडकमा भिड सम्हाल्न गाह्रो भएर कर्फ्यू लाग्छ। यस्तो परिस्थिति देखेर दृश्य घर फर्किन्छ। घरनिर उसले आफ्नो कलेजको साथी सिद्धार्थलाई देख्छ र घरभित्र निम्त्याउँछ। सिद्धार्थले आफू भूमिगत भएको बताउँछ र अहिले दृश्यकोमा सेल्टरका लागि आएको। दृश्य र सिद्धार्थ बीच जनयुद्धमा भइरहेको हिंसाको बारे छलफल हुन्छ। दृश्यले कौतूहल हुँदै भइरहेको हिंसा जस्टिफिएबल छ त भनेर प्रश्न गर्छन्, जसमा सिद्धार्थ भन्छन् हिंसा राज्यबाट सुरु भएको र राज्यको हितको लागि भएको, जुन चाहिँ जस्टिफाई हुन सक्छ पछि आउने सुनौलो भविष्यको लागि। सिद्धार्थका तर्क र दृश्यको पोइन्ट अफ भ्यू म्याच हुन सक्दैनन्। उनीहरू आफ्नै तरिकाले तर्क पेश गर्छन्, तर एउटा टुङ्गोमा पुग्दैनन्। सिद्धार्थले आफूले निम्त्याएको नेपालभरिको परिवर्तन हेर्नलाई दृश्यसँग आग्रह गर्छ। सिद्धार्थको निम्तो मानेर दृश्य सिद्धार्थसँग जनयुद्धले बिथोलिएको नेपाल हेर्न हिँड्छ। एक गाउँमा निरीह बाको एउटी छोरीलाई सिद्धार्थले भूमिगत हुन बाध्य बनाउँछ। यसरी थुप्रै युवा युवतीलाई सिद्धार्थले आफ्नै बाटोमा तान्छ। त्यसपछि सिद्धार्थ र दृश्यको आफ्नै बाटो हुन्छ। दृश्यले पाल्पासालाई नभनी सिद्धार्थसँग हिँडेको हुन्छ। त्यसैले उसले पाल्पासा कहाँ चिठी पठाउँछ, आफू गायब भएको सूचना राखेर। दृश्य यात्राको क्रममा आफ्नो गाउँ पुग्छ। बाटोतिर बम होला कि भनी सम्हालेर हिँड्छ। लाली गुराँसले रातै परेका गाउँ। दृश्य आफ्नो बाल्यकालका क्षण र त्यो हावापानीमा रमाएका पलहरू सम्झन्छ। उसले गाउँमा लाउरे काका भेट्छ। ती काका पहिलेदेखि बच्चा र नयाँ मान्छेसँग अङ्ग्रेजीमा बोल्ने गर्थे र अहिले पनि त्यसै गर्दा रहेछन्। उनीहरू केही बेर गाउँको स्थितिबारे बोल्छन्। लाउरेको छोरा बेपत्ता भएको र छोरी भूमिगत भएको कुरा दृश्यले थाहा पाउँछ। काका गाउँलाई डेभलप गर्न सकिने कुरा गर्छन्। तिनले गाउँमा कफी खेती गरिरहेका रहेछन्। आफ्नो जन्मथलोमा एउटा क्याफे खोल्ने दृश्यको चाह त्यहाँ पुगेपछि झन् जीवान्त हुन्छ। एक रात दृश्य लाउरे काकाकोमा बसेर भोलिपल्ट फेरि आफ्नो यात्रामा निस्किन्छ। यात्रामा निस्किनु अघि काकालाई फेरि फर्केर गाउँको विकास गर्ने, टुरिज्म डेभलप गर्ने बाचा गर्छ। जताततै त्रासको माहौल हुन्छ। कतै बम टेकिएला कि मारिएला कि भनेर हिँड्नुपर्ने। यात्रामा दृश्यले पर्यटकलाई भेट्छ। विद्यालय बनाउन सहयोग गर्नको लागि आएका हुन्छन् ती पर्यटक। दृश्य हिँड्दा हिँड्दै सदरमुकाममा बास बस्न पुग्छ। त्यस रात सदरमुकाममा आक्रमण हुन्छ। बैंक, जेल, सरकारी भवन सबै तहस नहस हुन्छ। सदरमुकामबाट यात्राकै क्रममा ऊ मित कहाँ पुग्छ। त्यहाँ पुगेर मित एक महिना अघि मारिएको थाहा पाउँछ। दृश्यको मित बा मित आमाले दृश्यलाई देखेर मितको याद आउने दुखेसो पोख्नुहुन्छ। मितका भाइ बहिनी जङ्गल छिरेको दृश्यले थाहा पाउँछ। मित बा र मित आमाको एकदम दयनीय अवस्था हुन्छ। दृश्य उहाँहरूको त्यस्तो स्थिति हेर्न नसकेर त्यहाँबाट पनि निस्किन्छ। उसले एउटी सानी बालिकालाई भेट्छ। ती बालिकाले दृश्यसँग तिमी भन्दै कुरा गर्छिन्। बालिकाको बोली सुनेर दृश्यलाई पाल्पासाको सम्झना आउँछ। ती बालिका मितिनीकोमा हिँडेकी रहेछन्। तिनले दृश्यलाई आफ्नो मितिनीकोमा लान्छु भनेर हात डोर्याएर लग्छिन्। उनीहरू मितिनी कहाँ पुग्छन् र उसकी मितिनीको मृत्यु भएको थाहा पाउँछन्। खेल्दा खेल्दै बम समात्न पुगिछन् ती बालिकाकी मितिनी। दृश्य फेरि आफ्नो यात्रामा देशको परिस्थितिलाई निहाल्दै अघि बढ्छ। उसलाई एकपल्ट सिद्धार्थ भेट्ने मन हुन्छ। त्यही सिद्धार्थ जसले उसलाई देशको हालत हेर्नका लागि च्यालेन्ज गरेको थियो। दृश्यले केही व्यक्तिलाई सिद्धार्थलाई भेट्न पाए हुने भनेर कुरा राख्छ। दृश्यको कुरा मानेर व्यक्तिहरूले सिद्धार्थलाई खोज्न निस्किन्छन्। उनीहरूले दृश्यलाई सिद्धार्थ कहाँ लान्छन्। दृश्यले टाढैबाट सिद्धार्थलाई देखेर चिन्छ। सिद्धार्थसँग पुगेर कुरा पोख्न नपाई सिद्धार्थको मृत्यु हुन्छ। उसलाई सिद्धार्थ भेट्न लाने व्यक्तिहरूले सिद्धार्थलाई गोली हानेर मार्छन्। दृश्य स्तब्ध हुन्छ। उसको कारणले सिद्धार्थ मारिएको हुन्छ। दृश्य अब सिद्धार्थको मृत्युको पश्चातापमा हुन्छ। विभिन्न व्यक्ति विषयको चित्र कोर्दै दृश्यले यात्रा गरिरहन्छ। उसले अध्यक्ष कमरेडको पनि चित्र कोर्छ। त्यसपछि अरू साना बालबालिकाको पनि चित्र कोर्छ। अब ऊ छिट्टै काठमाडौँ फर्कने हुन्छ। एउटा बसको यात्रा मात्र बाँकी हुन्छ। दृश्यले देखेका गाउँ, यात्रामा भोगेका सबै कुराहरू पाल्पासालाई सुनाउने सपना बोक्दै ऊ बस चढ्छ। पाल्पासालाई देशको स्थिति सुनाउन, चित्रहरू देखाउन।
उसलाई हतार हुन्छ। ऊ पाल्पासाको यादमा बस यात्रा गर्दै हुन्छ। संयोगवश उसको छेउको सिटमा पाल्पासा भेट्छ। उनीहरूले एकअर्कालाई नजिक नहुँदा धेरै याद गरेको कुरा सुनाउँछन्। दृश्य पाल्पासालाई सिद्धार्थको मृत्युको सत्यता सुनाउँछ। पाल्पासा डकुमेन्ट्री बनाउन हिँडेकी रहेछन्, तर अहिलेको देशको अवस्थाले आफ्नो डकुमेन्ट्री बनाउने सपना जिउन पाइनछिन्। केही बेरमा गाडी रोकिन्छ। केही मानिसहरू पिसाब फेर्न निस्किन्छन्, केही गाडीभित्रै हुन्छन्। दृश्य पाल्पासालाई गाडीमै छोडेर आफ्ना कुराहरू पनि नसकी पिसाब फेर्न निस्किन्छ। दृश्य निस्केपछि पाल्पासा रहेको गाडी बल्छ। गाडीमा आग लागि हुन्छ। पाल्पासा पनि गाडीसँगै बल्छिन्। दृश्य काठमाडौँ फर्किन्छ। काठमाडौँ आएपछि पनि पाल्पासाको यादले उसलाई ठुलो घात पर्छ। दृश्य शोकमग्न हुन्छ। पाल्पासाको यादमा दृश्य दिनदिनै कमजोर हुँदै जान्छ। त्यस अवस्थाबाट उद्धार हुन उसले निकै प्रयास गर्छ। त्यही प्रयासको क्रममा पाल्पासाको चित्रहरूको श्रृङ्खला कोर्न थाल्छ। बिस्तारै दृश्यको मन हलुका हुँदै जान्छ। उसलाई आफ्नो जन्मथलोमा पाल्पासाको नाममा क्याफे खोल्ने सोच जागरुक हुन्छ। त्यतिकैमा दृश्यलाई सुरक्षाकर्मीहरू आई उठाएर लान्छन्। यसरी वाग्लेले लेखेको उपन्यासको पात्र दृश्यको कहानीमा पूर्ण विराम लाग्छ। नारायण वाग्लेले किताब लेखेर सकेपछि एउटी जेमिनी नाम गरेकी केटीलाई भेट्छ। उनले वाग्लेलाई आफ्नी साथी भेटाउन मद्दत पाइन्छ कि भनेर प्रश्न गर्छिन्। उनको साथी पाल्पासा रहेछिन्। वाग्ले केही बोल्न सक्दैनन् र जेमिनीलाई पाल्पासा क्याफे किताब थमाइदिन्छन् र यसरी उपन्यासको अन्त्य हुन्छ। हस्, धन्यवाद।